नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अमेरिका र इरानको द्वन्द्वले युद्ध निम्त्याउने आशंकाबीच नेपाल सरकारले पनि मध्यपूर्वमा रहेका नेपालीप्रति चासो देखाएको छ। परराष्ट्र र श्रम मन्त्रीको छलफलपछि परराष्ट्र मन्त्रालयले सुरक्षित रहन आग्रह गर्दै अवैध रूपमा त्यहाँ कार्यरत नेपालीलाई पनि दूतावाससँग सम्पर्कमा रहन सुझाव दिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको घर झगडा जिल्ला सभापतिको भेलासम्म पुगेको छ।
संस्थापन इतर पक्षका जिल्ला सभापतिले एकलौटे निर्णय नगर्न सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। उता झापाको मेची नदी पारीका नेपालीहरूले वर्षौंदेखि भारतको हेपा प्रवृत्ति सहन बाध्य छन्। जमिनको भोगचलन गर्न पनि पाएका छैनन्। यस्तै आजबाट ए डिभिजन लिगको पाँचौं चरणको खेलका बीच दशरथ रङ्गशालामा खेलाडीले देखाएको अनुशासनहीन व्यवहार र इन्टरनेसनल न्युज पनि छन्। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
अमेरिका इरान बीच युद्धको तनाव बढेसँगै खाडी क्षेत्रमा रहेका नेपालीबारे सरकारले देखायो चासो, सुरक्षित र दूतावासको सम्पर्कमा रहन आग्रह।
कंग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध रणनीति तयार गर्न असन्तुष्ट पक्ष र जिल्ला सभापतिहरू भेलामा विवाद बढ्दै गएको प्रति कार्यकर्ता भने निराश।
संस्थापन पक्ष र पार्टी सभापतिले नै नेपाली काङ्ग्रेस चाहिँ विवादित गर्न खोजेको जस्तो हामीलाई अनुभूति भएको छ।
झापाको मेची नदी पारीका नेपाली भारतीय दादागिरी सहन बाध्य, आफ्नै जमिनको भोगचलन गर्न पनि सकस, सरकारले पीडा नसुनेको पीडितको गुनासो।
उनीहरूले भन्छ उता नेपाल लानु हुँदैन। अनि हामी जबरजस्ती भन्छ, हामी यो नेपालको जग्गा हो, हामी किन नेपाल लानु पाउँदैन?
ए डिभिजन लिगको पाँचौं चरणको खेल सुरु। एनआरटी र जावला खेल बीचको खेल बराबरीमा। मनाङ र मच्छिन्द्रका खेलाडीबीच मैदानमै झडप।
र अमेरिकी आक्रमणमा मारिएका इरानी कमान्डर सुलेमानीको शव इरानमा, परमाणु सम्झौता नमान्ने इरानको घोषणा। हामी निरन्तर न्युजमा छौँ। ड्रोन हमलामा आफ्ना कमान्डर सुलेमानी मारिएपछि इरानले अमेरिकालाई हत्याको बदला लिने चेतावनी दिएको छ। अमेरिकाले पनि आक्रमण गरे इरानले चर्को मूल्य चुकाउनु पर्ने प्रत्युत्तर दिएको छ। यसले दुई मुलुक युद्धमै होमिएलान् कि भन्ने चिन्ता बढाएको छ। इरान र अमेरिका आम्ने सामने भएपछि विश्व समुदायमा बढेको त्रासबीच नेपालले पनि मध्यपूर्वमा रहेका आफ्ना नागरिकप्रति चासो देखाएको छ। एक रिपोर्ट।
सुलेमानीको हत्यापछि अमेरिका प्रभाव देखाउने होडमा लाग्दा शक्तिशाली मुलुक पहिलो र दोस्रो विश्वयुद्धमा जस्तै दुई ध्रुवमा बाँडिन थालेका छन् र यसैलाई कारण मानेर तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने त्रास बढेको छ। अमेरिकासँग रुष्ट रहेका रुस लगायतका मुलुक इरानको पक्षमा उभिँदा अमेरिका पनि मित्र राष्ट्रलाई आफ्नो पक्षमा पार्ने प्रयास गरिरहेको छ। अमेरिका र इरान लडाईँमा आम्ने सामने भए नभए नि ती देशको तिक्तताको असर नेपालमाथि पनि पर्ने नै छ। अमेरिका र इरानको चरम द्वन्द्वलाई नजिकबाट निहालिरहेको परराष्ट्र मन्त्रालयले मध्यपूर्वी क्षेत्रमा रहेका नेपालीको अवस्थाबारे जानकारी दिन त्यहाँ स्थित राजदूतावासलाई निर्देशन दिएको छ। यस्तै सबै नेपालीलाई दूतावासको सम्पर्कमा रहन आग्रह गरिएको छ। खाडी मुलुकमा रहेका नेपालीको यकिन तथ्याङ्क सरकारसँग छैन। परराष्ट्र र श्रम मन्त्रालयका अधिकारीका अनुसार युद्धको बादल मडारिएको इरानमा पनि नेपाली छन्। यसअघिदेखि नै दुई देशबीच देखिएको तनावका कारण 50,000 नेपाली इराक पुगेको अपुष्ट तथ्याङ्क छ। साउदी अरेबियामा करिब 4 लाख, कतारमा 3,50,000, युएईमा 2,50,000 र कुवेतमा 70,000 नेपाली छन्। यस्तै बहराइनमा 25,000, ओमानमा 20,000, लेबनान र जोर्डनमा 12-12 हजार नेपाली रहेको तथ्याङ्क छ। अमेरिकाको अर्को साझेदार मुलुक इजरायलमा पनि 3000 भन्दा धेरै नेपाली छन्। अमेरिका र इरान लडाईँमा आम्ने सामने भए भने मध्यपूर्वमा रहेका करिब 13 लाख नेपाली प्रभावित हुनेछन्। मध्यपूर्वमा तनाव बढेपछि सोमबार परराष्ट्र र श्रम मन्त्रीबीच छलफल भएको छ। मन्त्रीद्वयले सम्बन्धित देशमा रहेको दूतावाससँग नेपाली कामदारको संख्या अद्यावधिक गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। यस्तै नेपालबाट वर्क पर्मिट लिएर गएका कामदार र कार्यरत कम्पनीसँग पनि सम्पर्क गर्न त्यहाँ रहेका दूतावासलाई भनिएको छ।
नेपाली कंग्रेसको असन्तुष्ट पक्षले पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिने भन्दै समूहगत भेला तथा छलफललाई तीव्रता दिएको छ। पछिल्लो पटक आफू निकटका जिल्ला सभापतिसँग छलफल चलाएका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले नेतृत्व नसचिए तल्लो स्तरमै जाने चेतावनी दिएको छ। दुई दिने छलफलमा असन्तुष्ट समूहका 43 जिल्ला सभापति पार्टी केन्द्रीय कार्यालय सानेपामा भेला भएका हुन्। जिल्ला सभापतिहरूसँग भोलि पनि छलफल हुने, छलफलपछि सभापति देउवा विरुद्ध निर्णय लिइने सो समूहको भनाइ छ।
नेपाली कांग्रेस विधिको बाटोमा हिँड्नुपर्छ, संस्थागत रूपबाट पार्टी चाहिँ चल्नुपर्छ र पार्टीलाई चाहिँ नि अब चाहिँ यो हचुवाको भरमा चलाउने प्रवृत्तिले पार्टी सङ्कटमा जान्छ। पार्टीलाई आफ्नो विधान र नियममा रहेर पार्टीको अधिवेशन समयमा हुनुपर्छ भन्ने साथीहरूले सुझाव दिनुभएको छ।
जिल्ला सभापतिको भेलामा वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी लगायतका नेता पनि सहभागी छन्। असन्तुष्ट पक्षको बहिष्कारका बीच पुस 11 गते केन्द्रीय समितिले महाधिवेशनको कार्यतालिका सहित महत्त्वपूर्ण निर्णय गरेपछि विशेषतः पौडेल समूह देउवासँग रुष्ट छ। सभापति देउवाले पनि आफ्नै निवास बुढा नीलकण्ठमा आज निकटका नेतासँग छलफल गर्नुभएको छ। पुस 11 गते कंग्रेस केन्द्रीय समितिले बहुमतको आधारमा पार्टीको 14औं महाधिवेशन मिति तय र विभागको संख्यामा थप गर्ने निर्णय गर्यो। निर्णयसँगै कंग्रेसभित्रको विवाद अहिले उत्कर्षमा छ। निर्णय बदरको माग गर्दै संस्थापन इतर समूहले आफू पक्ष जिल्ला सभापतिको भेला बोलाएको छ भने संस्थापन पक्ष पनि आफ्नो निर्णयबाट पछि नहट्ने संकेतमा छ। पार्टीमा विवाद बढ्दै जाँदा आम कार्यकर्ता भने निराश देखिएका छन्।
अहिलेको कार्यकाल सकिएर विधान त सकिएर म्याद थप्ने बेलामा चाहिँ अल्पमत र बहुमतको नाउँमा निर्णय गर्नु त्यो अत्यन्त गलत हो। योबाट नेपाली कांग्रेस चाहिँ यो चाहिँ अरूबाट विवादित भन्दा नि नेपाली कांग्रेस चाहिँ संस्थापन पक्ष र पार्टी सभापतिले नै नेपाली कांग्रेस चाहिँ विवादित गर्न खोजेको जस्तो हामीलाई अनुभूति भएको छ।
गिर्जा बाबुले एउटा सानो गल्ती हुँदाखेरि हाम्रो पार्टी फुटेर के भयो होइन? त्यो अवसरले गर्दाखेरि त्यो च्यालेन्ज अहिले अवसर पनि हो। र म चाहिँ के भन्छु भने यो पछि भएको भए बर्बाद हुन्थ्यो। यो अहिले जति छलफल होस् कि धेरैतिरबाट आएको दही एउटा ठेकीमा हालेर मोही पार्दा घिउ राम्रो निक्लिँदैन, त्यसलाई धेरै मन्थन गर्नुपर्छ र यो मन्थन हो, यो मन्थनले एउटा राम्रो निर्णय निक्लिन्छ र निकाल्नुपर्छ। होइन भने काङ्ग्रेसले असाध्यै धाराशाहीको परिवेशमा हामी पुग्नुपर्ने हुन्छ।
जिल्लाभरिबाट आउनुभएका सभापतिहरू जो भेला भएर पार्टी जुन बाटोमा अगाडि बढ्नुपर्ने हो, निकास के हो भन्ने विषयमा एउटा महत्त्वपूर्ण निचोड निस्कन्छ र त्यो निचोडलाई पार्टी नेतृत्व र पार्टीको मूल नेतृत्वले विशेष गरी सभापतिज्यूले त्यो कुरालाई ध्यानमा राखेर अगाडिको यात्रा तय गर्नुपर्छ। यो एउटा समाधानको बाटोमा उन्मुख हुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
विवाद अलि अगाडि नै निक्लिसक्नु पर्थ्यो। जस्तो नेताहरूले सहमतिको नाममा जे पनि गर्ने र सहमति आफ्नो अनुकूलको चाहिँ निर्णयहरू नहुँदा या आफू अनुकूलको वातावरण नहुँदा चाहिँ जे पनि गर्ने भन्ने दुई किसिमको अर्थले बुझियो। त्यसैले त्यो होइन, विधान त पार्टी सञ्चालनका निमित्त अब चाहिँ सबै ठाउँ सबैजना एकै ठाउँ उभिन चाहिँ जरुरत छ भन्ने कुरा संस्थापन इतरका चाहिँ नेताहरूले बुझिसक्नुभयो। त्यो कुरा संस्थापनका नेताहरूले पनि बुझ्नुहुन्छ। विधानभन्दा बाहिर गएर चल्न मिल्दो रहेनछ भन्ने कुरा अहिले चाहिँ संस्थापन इतरका चाहिँ नेताहरूले बुझ्नुभएको छ र अब यही कुरा चाहिँ संस्थापनको नेताहरूले पनि बुझ्नुभयो भने काङ्ग्रेसको समस्या समाधान हुन्छ।
महासमितिको मिटिङमा हामीले गरेको निर्णय चाहिँ अग्रज्यूहरूले कुल्चिनु भएको छ, त्यो हामी दुखी छौँ। हामीसित 14औं महाधिवेशनको निर्णय दिने अधिकार हामीसितै आउँछ, तर उँधो फर्किएर नेताले हेर्नु भएको छैन, सबै हाम्रो हातमा आउँछ।
हामी निरन्तर न्युजमा छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वासको मत लिनुपर्नेछ। यो संविधानमै भएको व्यवस्था। संविधानले सरकारमा सहभागी एक दलले समर्थन फिर्ताले प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरेको छ। एक रिपोर्ट।
पुस 9 गते समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। यो दल सरकारमा सामेल पनि थियो। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा प्रतिनिधित्व गर्ने दल विभाजित भए वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिए प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। यही धाराले प्रधानमन्त्रीलाई विश्वासको मत लिन बाध्य बनाउने केहीको तर्क छ।
समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएर स्पष्ट रूपबाट अब विपक्षी दलमा बस्छु भनेर स्पष्ट रूपबाट आइसकेको अवस्थामा अहिलेको सरकारले विश्वासको मत लिएर यो लोकतान्त्रिक अभ्यासलाई अझै निखार दिन जरुरी छ, जसले एउटा संसदीय अभ्यासलाई एउटा सकारात्मक रूपबाट अगाडि बढ्न सक्छ। त्यही भएर अहिले मलाई लाग्छ सरकारको कर्तव्य हो विश्वासको मतबाट आफ्नो बहुमतलाई सिद्ध गर्ने कुरा दोस्रो कुरा हो। तर संसदीय अभ्यासमा सरकार छोडिसकेपछि समर्थन गर्ने दलले सरकार छोडेपछि विश्वासको मत लिनुपर्छ भन्ने अहिलेको संविधानले एउटा स्पिरिट समातेको छ, त्यसलाई पालना गर्नुपर्छ।
तर संसदबाट विश्वासको मत लिनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै तयारी नगरेको प्रधानमन्त्री सचिवालय बताउँछ। बरु प्रधानमन्त्री ओलीले सरकार दुई तिहाईकै देखाउने चाहना राखेका कारण राजपालाई सरकारमा सामेल गराउने तयारी गरिरहेको भन्नेहरू पनि छन्। सत्तारूढ दलले भने सरकार सञ्चालनका लागि साधारण बहुमत नै काफी रहेकाले अहिलेको अवस्थामा विश्वासको मत लिन आवश्यक नरहेको तर्क गरेको छ।
नेकपाले सरकार गठन गरिसकेपछि अरू पार्टी सरकारमा संलग्न भयो, त्यसकारण उनीहरू छुटेर जाँदा बहुमत गुम्छ कि भन्ने कुरा नाङ्गो आँखाले देख्न सकिन्छ। बहुमत गुम्दैन। त्यसकारणले संविधानको भावना र मर्म अनुसार फेरि विश्वासको मत लिइराख्नु पर्दैन।
तर संवैधानिक कानुनका जानकारले संविधानको भावना अनुसार अघि बढ्न सुझाव दिएका छन्।
सरकारबाट सहभागी कुनै दल ले आफ्नो समर्थन फिर्ता लिएमा त्यो दलसँग कति सङ्ख्यामा सभासद थिए भन्ने कुरा गौण हो। संविधानले त्यो चिन्दैन, त्यो बुझ्दैन। खालि संविधानले यति भन्छ कि नेपालको संविधानको धारा 100 को उपधारा 2 मा सहभागी दल चाहिँ ले आफ्नो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। यो बाध्यात्मक व्यवस्था हो। यो।
दुई तिहाईका लागि 184 आवश्यक रहेको संसदमा सत्तारूढ नेकपाका मात्र 174 जना सांसद छन्। यो भनेको सुविधाजनक बहुमत हो। सरकार हेरफेरमा खासै फरक नपरे पनि संवैधानिक व्यवस्था र संसदीय मूल्य र मान्यतालाई कायम राख्न पनि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन उपयुक्त हुने जानकारको भनाइ छ। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
महिनावारीको समयमा छाउगोठमा बस्ने र बस्न लगाउने दुवैलाई कारवाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। आज बसेको महिला तथा सामाजिक समितिको बैठकले गृह मन्त्रालयलाई गोठमा बस्ने महिला र बाध्य पार्ने अभिभावकलाई कारवाही गर्न निर्देशन दिएको हो। संस्कारका नाममा गलत व्यवहार गर्ने कसैलाई छुट नहुने भन्दै छाउपडी प्रथा रहेको घरका अभिभावक र महिलालाई कारवाही गर्नुपर्ने समितिको तर्क छ। साथै गृहसँग समन्वयन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई समेत निर्देशन दिएको छ।
अहिले यो छाउपडी प्रथाको अन्त्य भनेको पनि मानसिकता गरिबी भएको कारण, मानसिकता परिवर्तन हुन नसकेको कारण नै त्यो हुन नसकेको हो भन्ने मलाई लाग्छ। हामीले यही समितिमा बसेर कुरा गर्दाखेरि धेरै चाहिँ धामी झाँक्री अगुवा पुरोहितहरूको कुरा गरेका थियौँ र धार्मिक अगुवाहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न सक्यौँ भने, कानुनको बारेमा उहाँहरूलाई पढाउन सक्यौँ भने, जबरजस्त उहाँहरूलाई कानुनको दायरामा ल्याउन सक्यौँ भने हामीले केही गर्न सकिन्छ।
बैठकमा गृह मन्त्रालयले छाउपडी उन्मूलनका लागि थालिएको अभियान अन्तर्गत करिब 1300 छाउगोठ भत्काइएको जनाएको छ। मन्त्रालयका सचिव प्रेमकुमार राईका अनुसार अछाममा 949 र सुर्खेतमा 300 गरी 1276 छाउगोठ भत्काइएको छ। यस्तै बझाङमा 7, दैलेखमा 17, सल्यानमा 2 र जाजरकोटमा 1 छाउगोठ भत्काइएको र भत्काउने क्रम जारी रहेको सचिव राईले जानकारी दिनुभयो।
सचेतना अभियान सञ्चालन गर्न र समुदाय र प्रहरीसँग र साझेदारी गरी झाउगोठहरू नष्ट गर्नका लागि स्थानीय तहहरूसँग पनि समन्वय भएर अगाडि बढेको अवस्था हो। 76 साल 9/20 सम्मको अद्यावधिक विवरण अनुसार जम्मा 1276वटा छाउगोठहरू नष्ट गरिसकिएको छ, जसमा अछाममा 949, जाजरकोटमा 1, बझाङमा 7, सल्यानमा 2, दैलेखमा 17, सुर्खेतमा 300वटा छाउगोठहरू नष्ट गरिसकिएको अवस्था छ।
उता महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जिल्ला प्रशासन कार्यालय स्थानीय तहमा सेवा लिन आउने सेवाग्राहीलाई छाउगोठ राख्ने नराख्ने बेहोराको पत्रमा लिखित हस्ताक्षर गराउन थालेको जनाएको छ। यस्तै छाउपडी उन्मूलन गर्नका लागि जनचेतनामूलक कार्यक्रम गरिएको समेत मन्त्रालयले जनाएको छ। अब हेल्थ न्युज। सरकारी छात्रवृत्तिमा अध्ययन गरेका तर खटाएका ठाउँमा नजाने चिकित्सकहरू कारबाहीमा पर्ने भएका छन्। अध्ययन पूरा गरेपछि सम्पर्कमै नआउने विशेषज्ञ चिकित्सक पनि कारबाहीमा पर्नेछन्। सरकारी छात्रवृत्तिमा अध्ययन गर्ने 20% चिकित्सक तोकिएको स्थानमा जाँदैनन्, जुन वर्षौंदेखिको समस्या हो। एक रिपोर्ट।
सोमबार गोरखापत्रमा एउटा सूचना छापियो। सम्पर्क राख्न आउने अत्यन्त जरुरी सूचना शीर्षकमा सूचना जारी भएको छ। सूचना हो छात्रवृत्तिमा अध्ययन गर्ने चिकित्सकका लागि। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम महाराजगञ्ज क्याम्पसबाट डर्माटोलोजीमा एमडी गरेकी डाक्टर सोनिया कोइरालालाई 7 दिनभित्र सम्पर्कमा आउन मन्त्रालयले भनेको छ। छात्रवृत्तिमा एमडी डर्माटोलोजी महाराजगञ्ज चिकित्सा क्याम्पसबाट पढेर खटाएको अस्पतालमा नजाने एकजना चिकित्सकको नाम उल्लेख नै गरेर सूचना प्रकाशित गरेको छ र यसले पनि अन्य धेरै चिकित्सकहरू जसले छात्रवृत्तिमा पढेका छन् र खटाएको अस्पतालमा गएका छैनन् त्यस्ता चिकित्सकहरूलाई कारवाही गर्ने संकेत दिएको छ। कोइराला उदाहरण मात्र हुन्। यस्ता छात्रवृत्तिमा पढेर 20% चिकित्सक सरकारी रकममा पढ्ने तर तोकिएको स्थानमा सम्पर्कमा नआउने समस्या रहेको छ। यो हामीले भनेको होइन, स्वास्थ्य मन्त्रालयले दिएको जानकारी हो। छात्रवृत्तिमा अध्ययन गर्दा विशेषज्ञ चिकित्सकले जति वर्ष अध्ययन गरेको हो त्यति नै वर्ष सरकारले तोकेको स्थानमा काम गर्नुपर्ने कार्यविधि रहेको छ। यदि कार्यविधि अनुसार काम नगरे सरकारको लगानी असुल उपर गर्ने कारवाही हुनेछ। मन्त्रालयले छात्रवृत्तिमा अध्ययन गरेर खटाएको ठाउँ नजाने सबै चिकित्सकलाई कारवाही गरिने र यदि विदेश भए भिसा पासपोर्ट रद्द गरिने बताएको छ।
हाम्रो सेवा कहाँ कमी भएको छ, कहाँ डाक्टर छैन, कहाँ नर्स छैन, कहाँ स्वास्थ्य कर्मीहरू छैन, त्यसको लागि हामीले पढाएको र खटाएको ठाउँमा नजाने, अटेरी गर्ने र लामो समयसम्म चाहिँ अनुपस्थित हुने, कतिपय भाग्ने त्यो चाहिँ चलनहरू छ। त्यसकारण अहिले स्वास्थ्य मन्त्रालयले यसलाई कडाइका रूपमा लिएको छ। यदि खटाएको ठाउँमा जानुभएको छैन भने त्यस्तो मान्छेलाई तुरन्त जानुस् भनेर सूचना जारी गरेको छ।
सरकारले 2072 देखि एमडीएमएस छात्रवृत्तिमा पढाउन थालेको हो। छात्रवृत्तिमा खुल्ला तर्फबाट नाम निकाली अध्ययन गरेका चिकित्सकले सुगम र दुर्गममा गरी निश्चित समय खटाएका स्थानमा सेवा दिनुपर्ने प्रावधान छ।
छात्रवृत्ति ऐन अनुसार यदि उहाँहरू खटाएको ठाउँमा जानु भएन भने उहाँले कबुल गरेको अनुसार डबल पैसा हामीले असुल उपर गर्छौँ। डबल पैसा पनि असुल उपर गर्न उहाँ कतै जानुभयो भने उहाँहरूको चाहिने लाइसेन्स रद्द गर्ने, विदेशमा छ भने भिसा पनि रद्द हुने, उहाँको पासपोर्ट पनि रद्द गर्न नेपाल सरकारले सक्छ र त्यो चाहिने ऐनमा व्यवस्था छ।
एक विशेषज्ञ चिकित्सक उत्पादन गर्न सरकारले करिब 25 लाख लगानी गर्छ। हाल विभिन्न विषयमा 700 विशेषज्ञ चिकित्सकले छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। 140 जना पूर्ण रूपमा उत्पादन भइसकेका छन्, तर अधिकांश दुर्गम गएका छैनन्। छात्रवृत्तिमा पढेका हरेक वर्ष 140 चिकित्सक उत्पादन हुन्छन्। सरकारले गाउँ गाउँसम्म विशेषज्ञ चिकित्सक पुर्याउने नीति लिए पनि त्यो सफल हुन सकेको छैन। सरकारी छात्रवृत्तिमा पढेका कैयौँ चिकित्सकहरू खटाएको ठाउँमा नजाने र मन्त्रालयको सम्पर्कमै नआउने गर्दाखेरि गाउँ गाउँसम्म चिकित्सक विशेषज्ञ चिकित्सक पुर्याउने नीति सफल हुन नसकेको हो। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
पूर्वको मेची नदी पारी पनि नेपाली भूमि छ, तर त्यहाँ बसोबास गर्ने नेपाली वर्षौंदेखि भारतीयको दादागिरी सहन बाध्य छन्। नदीको बाढी र भारतीयको शास्तिले आफ्नै जमिनको भोगचलन गर्न पनि नेपालीलाई सकस परिरहेको छ। एक रिपोर्ट।
झापाको भद्रपुर 5 सिमलडाँगी पश्चिममा मेची खोला र अरू तीनतिरबाट भारतीय भूमिले घेरिएको छ। यहाँको सयौं बिघा नेपाली भूमिमा कृषिजन्य सामग्रीको राम्रो उत्पादन हुन्छ। उत्पादन भएका कृषि सामग्री कि त भारतीय बाटो भएर ल्याउनुपर्छ कि त जोखिम मोलेरै भए पनि खोलाबाट वारी तार्नुपर्ने बाध्यता छ। आफ्नै भूमिमा उत्पादन भएको सामग्री भद्रपुर बजारसम्म ल्याउन स्थानीयलाई शास्ति छ। आफ्नै देशको बजारमा कृषिजन्य उत्पादन ल्याउन पनि भारतीय सीमा सुरक्षा बलसँग पौठे जोरी खेल्नुपर्छ। नेपाली सुरक्षाकर्मीको उपस्थिति नहुँदा किसानलाई सकस भएको स्थानीय बताउँछन्।
इन्डियन आर्मीहरूले, इन्डियन एसएसपीहरूले हामीलाई पुरा दुःख दिइरहेको छ। जस्तै यो भन्छ कि उनीहरू यो यहाँ फलाएको जग्गा उता न इन्डियन नेपालतिर नलैजाऊ, लानको लागि कहिलेकाहीँ डन्ठा खाएर पनि हामी लानु परेको छ।
यो नेपालको जग्गा हो, खेती हामी गर्छौँ। अनि अब कोही कोही बेला एसएसबीहरू यता आउँछ र ड्युटी बस्छ, उनीहरूले भन्छ उता नेपाल लानु हुँदैन। अनि हामी जबरजस्ती भन्छ, हामी यो नेपालको जग्गा हो, हामी किन नेपाल लानु पाउँदैन? अनि हामी जबरजस्ती गरेर लान्छ।
2045 सालमा मेची नदीमा आएको बाढीले मेची पारीको बस्ती विस्थापित गर्यो। खेतीयोग्य जमिन खण्डर बनाउँदै अर्काको जग्गा खनजोत गर्दै बसेका किसानलाई उठीबास नै लगायो। तर बिस्तारै खोला पुरानै धारमा फर्कियो। किसानले खण्डहर भएको बगरलाई पुनः खनजोत गर्दै उब्जनी हुन सक्ने बनाए। अहिले त्यस क्षेत्रमा धान, मकै, आलु, भन्टा, खुर्सानी जस्ता अन्न तथा तरकारी उत्पादन हुन्छ। खेतीयोग्य जमिन भन्दा करिब 2 किलोमिटर दक्षिणमा भारतसँग जोड्न पुल बनाइएको छ। तर त्यहाँ उत्पादन भएका कृषिजन्य सामग्री पुलबाट लैजान भारतीय भूमि नै प्रयोग गर्नुपर्छ, जसका कारण भारतीय सुरक्षाकर्मी र भन्सार कार्यालयको झमेलामा पर्नुपर्छ।
धान चामलहरू, आलु मकैहरू प्रायः हामी इन्डियामै बेच्छौँ। प्रायः अब खोलाको कारणले गर्दा पनि अब एसएसबीहरूले रोकथोक गरेर पनि दिँदैन पनि लानु, त्यसैले हामी यतै इन्डियातिरै बेच्छौँ।
मेचीको खोलाको यता छ, अब यता बेच्नुहुन्छ, अनि नेपालतिर ज्यादा दिँदैन,
भन्सार लिन्छ।
भन्सार लिन्छ।
नेपालमै उत्पादन भएको सामग्री आफ्नै ठाउँमा लैजाँदा पाएको दुःखलाई स्थानीय सरकारले नहेरेको किसानको दुखेसो छ। तर भद्रपुर नगरपालिका भने कुनै अप्ठ्यारो नरहेको दावी गर्छ।
मेचीपारीको यो नेपाली भूमिमा उब्जाउ गरेको कृषिजन्य उत्पादन आफ्नै भूमिमा लान पनि यहाँको किसानलाई सास्ती छ। यसतर्फ नेपाल सरकारको ध्यान कहिले जाने? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, मेचीपारी, झापा।
जयनगर जनकपुर कुर्थाको 35 किलोमिटरमा माघ दोस्रो साताभित्र रेल सञ्चालन हुने भएको छ। त्यसका लागि भारतको चेन्नईमा रेल बनिरहेको छ। बर्दिवास जनकपुर जयनगरको 69 मध्ये 35 किलोमिटरको काम सकिएपछि त्यहाँ सरकारले रेल सञ्चालन गर्न लागेको हो। एक रिपोर्ट।
भारतको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको जयनगर जनकपुर बर्दिवास रेलमार्गको 35 किलोमिटर कुर्थासम्म रेलवे ट्र्याक तयारी अवस्थामा छ। तर रेलगाडी भने सरकारले आफ्नै पूर्ण स्वामित्व हुने गरी 84 करोड 65 लाख रुपैयाँमा G2G प्रक्रियाबाट खरिद गर्ने गरी भारतको कोकन रेलवे कर्पोरेसनसँग खरिद सम्झौता गरेको थियो। अहिले भारतको चेन्नाईमा निर्माण भइरहेको रेलको काम अन्तिम चरणमा रहेको छ। एक लोमोटिभ र 5 डिब्बा रहने रेल माघको दोस्रो सातासम्ममा नेपाल आउने रेल विभागले जानकारी दिएको छ। तर रेल चलाउन दक्ष जनशक्ति नेपालमा नरहेकाले भारतबाटै ल्याउने सरकारको तयारी छ।
गुड्ने कुरो भनेको रेलगाडी चाहिँ हामी नेपाल सरकारले आफै खरिद गरेर सञ्चालन गर्ने तर्फ उन्मुख छौँ। अब एज अफ टुडे म तपाईँलाई के भन्न सक्छु भने हामीले नेपाल सरकारले खरिद गरेको दुई सेट रेलगाडीहरू चाहिँ अहिले भारतको आइसिएफ भन्ने इन्टिग्रल कोच फ्याक्ट्रीमा चाहिँ निर्माणाधीन अवस्थामा छ, उत्पादनको क्रममा छ अहिले। र त्यसमध्ये चाहिँ first rake of train should be delivered by end of January or latest by first week of February.
नयाँ रेलमा अगाडि र पछाडि दुवैतर्फ इन्जिन जोडिएको हुने विभागले जनाएको छ। यस्तो rail diesel electrified multiple unit DEMU विद्युत तथा डिजेल दुवैबाट सञ्चालन गर्न सकिने रेल विभागले जनाएको छ। हाल खरिद प्रक्रियामा रहेको रेलको एउटा डिब्बामा 100 जनासम्म यात्रु बसेर यात्रा गर्न सक्नेछन्। यो ब्रोडगेज रेलले प्रति घण्टा 100 किलोमिटर गुड्नेछ। कुर्थासम्म 15वटा रेल स्टेसन रहेका छन्।
नेपालमा जुन रेलवे विकासको क्रम हेर्ने हो भने यो चाहिँ हामीले धेरै पछि नै सुरु गरेमा भन्नुपर्छ यसलाई। हालाकि यसको चाहिँ नि विकासको गति त्यति सन्तोषजनक नभए पनि हामी केही दिशातर्फ चाहिँ अगाडि बढिरहेछौँ। अब त्यो मानेमा भन्दाखेरि हामीले केही हदसम्म सन्तोष मान्नु पनि पर्छ, होइन। अब यो जयनगर कुर्थाको सेक्सन जुन छ त्यो भनेको तपाईँको जयनगरदेखि बर्दिवाससम्मको 69 किलोमिटरमध्ये अहिले हामीले सञ्चालनमा ल्याउन खोजेको जयनगरदेखि कुर्थासम्मको 34-35 किलोमिटरको लेन्थ हो यो।
सरकारले रेल चलाउने बताइरहँदा रेल चढ्नेका लागि भने कडा कानुन ल्याउने तयारी गरेको छ। रेलवे सम्बन्धी विधेयक मार्फत रेलको टिकट वा यात्रा अनुमति पत्र नलिई यात्रा गरेमा 25,000 रुपैयाँ जरिवाना गर्नेछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सुनसरीको इनरुवामा ढल र नाला सहितको कालोपत्रे सडक निर्माण गरिँदैछ। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको 32 करोड 86 लाख रुपैयाँको लागतमा सडक निर्माण गर्न लागि हो। तर निर्माणाधीन सडक सत्ता र प्रतिपक्षी दलका नेताका लागि प्रतिष्ठाको मुद्दा बनेको छ। एक रिपोर्ट।
इनरुवामा यति बेला ढल नाला सहितको सडक निर्माण परियोजना पारेको विषयमा नेकपा र काङ्ग्रेसका जनप्रतिनिधि बीच जस कसले लिने भन्ने प्रतिस्पर्धा नै चलेको छ। नेपाली काङ्ग्रेस तर्फका नेताहरूले योजना पार्नुमा आफूहरूको योगदान भन्दै निर्माणाधीन सडक नै शिलान्यास गरिदिएपछि ओडा र विपक्षी दलबीच आरोप प्रत्यारोप अवस्था सिर्जना हुन पुगेको छ। प्रदेश सांसद समेत रहेका एक नम्बर प्रदेशका प्रमुख प्रतिपक्ष दलका नेता राजीव कोइरालाले इनरुवा 6 मधेसा खण्डको सडक शिलान्यास गरेसँगै 32 करोडको जस लिने विषय उत्सर्गमा पुगेको छ। ओडा कार्यालयले त पत्रकार सम्मेलनकै आयोजना गरी काङ्ग्रेसको कदमप्रति खेद प्रकट गरेको छ। काङ्ग्रेसले ओडावासीमा भ्रम छर्ने काम गरेको भन्दै ओडाका प्रतिनिधिहरूले विपक्षलाई झुटको खेती नगर्न सुझाएका छन्।
नगरदेखि लिएर वडाको पत्र नगरको पत्र बनाएर लगेको छ नि त यसमा त। अनि कसरी सिधै मैले सिधै डाइरेक्ट हाल्दै भए त उहाँहरू त्यतिखेरै यहाँका अब प्रतिपक्षी दलका साथीहरूलाई तपाईँहरूले चिनिहाल्नु भएको छ। सानो कुरो यत्रो कुरो भयो भने पनि केही भयो भने उहाँहरूको तर्फबाट डङ्का पिटेर लानुहुन्छ। अनि त्यत्रो अब उहाँको पहलले भएको भए त डङ्का पिटेर लगिहाल्नुहुन्थ्यो नि।
प्रदेश सरकारको पैसा, प्रदेश सरकारबाट विनियोजित बजेट, त्यसमा हामीले आजभन्दा 3 महिना अगाडि बधाई ज्ञापन गराइसकेको डिभिजनल इन्जिनियर साहबले अहिले बिचमा आएर यो खेल खेलियो। अहिले तमाम बाटोको सबै निर्माणाधीन सबै कुरामा सहयोग गर्ने वडावासी, वडा कार्यालय छ, लगायत नेकपा पार्टी आफै स्वयं लागेर भिडिराखेको अवस्थामा अब हिजो चाहिँ यो जानकारीविहीन तरिकाले यो काम गरियो।
पत्रकार सम्मेलनमा ओडाले काङ्ग्रेसले आफू खुसी गरेको शिलान्यास कार्यक्रममा समन्वय नगरेको प्रति आक्रोश समेत पोखेको छ। उता सडक शिलान्यास गर्न मधेसा पुगेका प्रदेश सांसद तथा प्रदेश 1 का प्रमुख प्रतिपक्ष दलका नेता राजीव कोइरालाले ओडाले लगाएको आरोप अस्वीकार गर्नुभएको छ। कोइरालाले उक्त योजना आफ्नो पहलमा परेको भन्दै ओडा र ओडाका प्रतिनिधिहरूले राजनैतिक द्वन्द्व निम्त्याउन खोजेको आरोप लगाउनुभयो।
प्रदेश सरकारको बजेटमा दोस्रो पूर्ण बजेटमा चाहिँ 90 लाख रुपियाँ त्यो बाटोमा परेको हो र त्यो योजना चाहिँ वास्तवमा चाहिँ मैले छनौट गरेर हालेको थियो। इन्द्रबाट अर्को इन्द्र नगरपालिकाबाट अर्को नगरपालिका रामधुनी जोड्ने भनेर हालेको। पछि त्यही योजना चाहिँ त्यो काम पनि सुरु भयो र पछि त्यही योजना चाहिँ नि बहुवर्षीयमा परिणत भयो।
गाउँ गाउँमा सिंहदरबारको नाराप्रति आम सर्वसाधारण पूर्ण रूपमा विश्वस्त बन्न नसकिरहँदा पूर्वाधार विकासको जस लिने होडमा जुटेका दलहरू बीचको जुवारीले जनतामा भने नैराश्यता बढाएको छ। सुनसरीको इनरुवाबाट अमर काफ्लेको रिपोर्ट।
अब बिजनेस न्युज।
साताको पहिलो दिन आइतबार करिब 16 अङ्कले बढेको सेयर बजारमा सोमबार पनि वृद्धि देखिएको छ। सोमबार 18.26 अङ्कले बढ्दै सेयर बजार परिसूचक नेप्से 1200.69 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भयो। सोमबारको बजार 1.54%ले बढ्दा परिसूचक 1200.69 अङ्कको बिन्दुमा पुगेको हो। सोमबार 178 कम्पनीका 26,83,610 किता सेयर किनबेच हुँदा करिब 84 करोड 25 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार सेयर बजारमा ट्रेडिङ समूह 12.26 अङ्कले घटेको छ। त्यसैगरी ब्याङ्किङ समूह 25.86, होटल समूह 2.98, विकास ब्याङ्क समूह 13.17, जलविद्युत समूह 0.14, वित्त समूह 1.49, निर्जीवन बीमा समूह 0.79, उत्पादनमूलक समूह 4.45, अन्य समूह 3.56, लघुवित्त समूह 33.98, जीवन बीमा समूह 12.13 र म्युचुअल फन्ड 0.15%ले बढेको छ। सोमबार वमी लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै अर्थात् 9.93%ले कमाएका छन्। नेको इन्सुरेन्स कम्पनीका लगानीकर्ताले भने सोमबारको बजारमा सबैभन्दा धेरै अर्थात् 4.94%ले गुमाएका छन्। त्यसैगरी सोमबार सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको करिब 8 करोड 46 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news.
A division league फुटबलमा न्युरो टिम एनआरटी र जावलाखेल तथा मनाङ मर्स्याङदी र मच्छिन्द्र बीचको खेल बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा एनआरटी र जावलाखेलले गोलरहित बराबरी खेलेका हुन्। खेलमा पाएको अवसर गुमाउँदा दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्। दुवै टोलीले गोलको अवसर बनाए पनि गोल गर्न भने चुकेका थिए। यो बराबरीसँगै जावलाखेलले लिगको शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। जावलाखेलले 4 खेलमा 9 अङ्क जोडेको छ। एनआरटीले 4 खेलमा 5 अङ्क जोडेको छ। यस्तै दोस्रो खेलमा मनाङ मर्स्याङदी र मच्छिन्द्र 2-2 गोलको बराबरीमा रोकिएका छन्। मनाङले खेलको दोस्रो मिनेटमै अग्रता बनाएको थियो। मनाङका लागि फेमी जोसुवाले गोल गरेका थिए। दोस्रो हाफमा भने मच्छिन्द्रका सुजल श्रेष्ठले सुरुमै गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफको अन्त्यतिर मच्छिन्द्रले खेलमा दबाव बढाएको थियो। 81औं मिनेटमा सोमिडेले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाए, तर मनाङका विमल राणाले गोल गर्दै खेल बराबरीमा ल्याए। बराबरीसँगै मनाङले 11 अङ्क जोड्दै तालिकाको शीर्ष स्थान कायम गरेको छ भने मच्छिन्द्र 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ।
अनुशासन खेलाडीको गहना हो। खेलाडी उत्कृष्ट प्रदर्शन गर्ने क्षमतावान हुनुसँगै अनुशासित हुनु उत्तिकै जरुरी हुन्छ। तर पछिल्लो समय नेपाली फुटबलका खेलाडीमा अनुशासनहीन व्यवहार देखिन थालेको छ। यस्तै भयो सोमबार दशरथ रङ्गशालामा जारी शहीद स्मारक लिगमा मनाङ मस्यान्दी र मच्छिन्द्रका खेलाडीबीच झडप भएको छ। एक रिपोर्ट।
ए डिभिजन लिग अन्तर्गत पाँचौं चरणका खेल सोमबारबाट सुरु भए। लिग अन्तर्गत अङ्कतालिकाको पहिलो र दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङदी र मच्छिन्द्रको खेलमा सबैको ध्यान केन्द्रित थियो। चौथो चरणका खेल सकिँदासम्म दर्शक नपाएको लिगले पाँचौं चरणमा भने समर्थकको साथ पाएको थियो। समर्थक पनि उत्साहित देखिन्थे।
मतलब यस्तो छ कि तपाईँको यहाँ बस्दाखेरि हेर्दाखेरि पहिलाभन्दा पनि धेरै एकदम कम्फोर्टेबल फिल भएको छ। यो सिटहरू हेर्नुहोस् होइन, मजाले बस्न पाइरहेछ। अब पानी परे पनि केही प्रब्लम छैन, जस राम्रै लागिरहेछ।
धेरै नै एकदमै राम्रो लागिरहेछ। जस यो त अब तपाईँको अहिले धेरै पछि नै भएको भएको र, तर त्यस्तो गेम भनेको चाहिँ कन्टिन्यू भइरहनु पर्छ कि।
तर खेल 2-2 गोलको बराबरीमा सकियो। खेल सकिन नपाउँदै मैदानमा दुई क्लबका खेलाडीबीच कुटाकुट सुरु भयो। भिडन्त बढ्दै गएपछि प्रहरी नै मैदानभित्र गएर खेलाडीलाई छुट्याउनु पर्यो।
म्याचमा रेफ्रीले अन्तिम सिट्टी फुके लगत्तै मलाङका जगजित श्रेष्ठ र मच्छिन्द्रका दीपक राई बीच भनावन हुन पुगेको थियो। त्यसपछि बेन्चमा बसेका खेलाडीहरूले समेत मैदानमै उत्रिएर विपक्षी टोलीका खेलाडीहरूमाथि प्रहार गर्न पुगे। झडप हुँदा खेलाडी मात्र नभई दुवै क्लबका पदाधिकारी समेत हातपातमा उत्रिएका थिए। खेलाडीको अनुशासनहीन गतिविधिले खेलको मनोरञ्जन लिन रङ्गशाला पुगेका समर्थक पनि खिन्न परे। नेपालमा आयोजना हुने ठूला लिगमा मात्रै होइन, मफसलमा हुने फुटबल लिगमा समेत खेलाडीको अनुशासनहीन गतिविधि देखिन्छ। समर्थककै अगाडि अनुशासनहीन व्यवहार देखाउने खेलाडीप्रति अखिल नेपाल फुटबल संघ एन्फाले कस्तो कारवाही गर्ला त्यो समयले बताउला। क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, दशरथ रङ्गशाला, काठमाडौँ।
अब इन्टरनेसनल न्युज।
अमेरिकाको ड्रोन आक्रमणमा परी ज्यान गुमाएका जनरल कारिम सुलेमानीको शव इरानको तेहरान पुर्याइएको छ। इरानी जनरलको शव इरान लानु अघि बगदादमा मानव सागर उर्लिएको थियो। सुलेमानीको शव तेहरानमा पुर्याउनु अघि उनलाई सोमबार तेहरान युनिभर्सिटीमा अन्तिम श्रद्धाञ्जली दिइएको थियो। मंगलबार सुलेमानीको अन्त्येष्टि गरिँदैछ। यस्तै सुलेमानीकी छोरी जैनबले अमेरिकालाई प्रत्यक्ष रूपमा आक्रमण गर्ने भन्दै चेतावनी दिएकी छन्। शोक सभाकै क्रममा उनले मध्यपूर्वमा रहेका अमेरिकी फौजलाई आक्रमण गर्ने चेतावनी दिएकी थिइन्। अमेरिकी हमलामा इरानका कमान्डर जनरल कासिम सुलेमानीको हत्यापछि इरानले राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउकाको मूल्य तोकेको छ। अन्तर्राष्ट्रिय मिडियामा प्रकाशित खबरका अनुसार इरानले ट्रम्पको लगभग 9 अर्ब रुपैयाँमा टाउकाको मूल्य तोकेको हो। जनरल सुलेमानीको अन्तिम संस्कारका क्रममा एक संस्थाले इरानका सबै नागरिकलाई $1 दान गर्न अपिल समेत गरेको छ। ट्रम्पको टाउको बदलामा राखिएको $80 मिलियन जम्मा गर्नका लागि संस्थाले सबै इरानी नागरिकलाई दान गर्न अपिल समेत गरेको छ। अमेरिकासँगको बढ्दो तनावलाई लिएर इरानले परमाणु सम्झौता अनुसार लागू भएको प्रतिबन्धको पालना नगर्ने बताएको छ। परमाणु संवर्धनको लागि आफ्नो क्षमता, त्यसको स्तर, त्यसको समृद्धिका लागि अन्य सामग्रीको भण्डार र अनुसन्धान र त्यसलाई विकसित गर्न रोक्ने कुनै पनि प्रतिबन्धको पालना नगरिने इरानले घोषणा गरेको छ। तेहरानमा इरानी मन्त्रीमण्डलको बैठकपछि यस्तो भनाई सार्वजनिक गरिएको हो। अमेरिकी हवाई आक्रमणमा आफ्ना सैन्य प्रमुख कासेम सुलेमानीको हत्या भएपछि इरानको तर्फबाट यो प्रतिक्रिया आएको हो। सन् 2015 को परमाणु सम्झौता अनुसार इरान आफ्नो संवेदनशील परमाणु गतिविधि सीमित गर्न र अन्तर्राष्ट्रिय निरीक्षकलाई आउने अनुमति दिन्थ्यो। यसको बदलामा इरानमाथि लागेको प्रतिबन्ध समाप्त गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2018मा यो सम्झौता रद्द गरेका थिए। अस्ट्रेलियामा पानी परेसँगै तापक्रममा गिरावट आएको छ। डढेलोका कारण तापक्रममा उच्च वृद्धि हुँदै आएको अस्ट्रेलियामा वर्षा भएसँगै गिरावट आएको हो। साउथ वेल्सको केही भागदेखि सिडनीसम्म नै पानी परेपछि केही राहत भएको छ। तर भिक्टोरिया र न्यू साउथ वेल्समा डढेलोले उग्र रूप लिने बताइएको छ। डढेलोका कारण आफ्नो घर छोड्न बाध्य जनतालाई सरकारी अधिकारीले लगातार खाना आपूर्ति गरिरहेका छन्। यस हप्ता डढेलोका कारण थप सयौं सम्पत्ति विनाश भएका छन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
तनहुमा चितुवाको आक्रमणबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा आबु खैरनी नगरपालिका 1 का 8 वर्षीय पूजन सिंजाली। पश्चिमी वायु सोमबार दिउँसोबाट नेपाल प्रवेश गर्ने, काठमाडौँमा मंगलबारदेखि फेरि वर्षा हुने सम्भावना। नेपालमा बसेर अपराधमा संलग्न चिनियालाई जनै 1000 जरिवाना, देश निकाला गरिँदै। भक्तपुरबाट 14 जना जुवाडे समातिए, 7 लाख रुपियाँ बरामद। नेपालमा किशोरीहरू उच्च जोखिममा रहेको मानव अधिकार आयोगद्वारा उल्लेख, मानव बेचबिखन र बालविवाह मुख्य कारण। पूर्वाधार सहितको बस्ती माग गर्दै वीरगञ्ज महानगरपालिका 25 का सिर्सियावासी आन्दोलित, यातायात ठप्प। जुम्लाको डाफे लेकमा नेपाल टेलिकमको रिले टावर बनेन, सञ्चार सेवा प्रभावित। नेपालगञ्ज कोहलपुर सडक खण्डमा 2 घण्टा चक्काजाम, गाई तस्करी भइरहेको खबर गर्दा पनि प्रहरीले सुनवाई नगरेको आरोप। महाधिवेशन अगाडि बढाउने राजपाको निर्णय, निर्वाचनको संयोजन गर्ने जिम्मा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोलाई। तनहुँको ब्यास 5 को मानुङ डाँडामा हालसम्मकै ठूलो राष्ट्रिय झण्डा राखिने, पर्यटन वर्ष 2020लाई लक्षित गरिएको जानकारी। अवैध लागु औषधसहित काठमाडौँको चन्द्रगिरीबाट एकजना पक्राउ पर्नेमा पर्साका 34 वर्षीय शम्भु शाह। लागु औषधसहित बागलुङको काठेखोला गाउँपालिका 7बाट दुई युवा पक्राउ, अनुसन्धान हुँदै। दुहबी कटहरी 33 केबी विद्युत प्रसारण लाइन विस्तारमा ढिलाइ, कटहरी रङ्गेली कोरिडोर क्षेत्रका उद्योगहरूमा विद्युतको समस्या। सुनको बिक्री 75%ले घट्यो, सुन किन्ने भन्दा बिक्री गर्ने बढे। प्रदेश 5 सरकारले आगामी माघ 1 र 2 गते सार्वजनिक बिदा दिने, मुख्यमन्त्री निवासमा माघी पर्व मनाइने। पूर्वाञ्चल क्याम्पसमा अनिश्चितकालीन तालाबन्दी, इलेक्ट्रिकल र आर्किटेक्चर फ्याकल्टीमा नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता गर्न माग। संघको हस्तक्षेपले अपेक्षा अनुसार काम गर्न नसकेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई, कानुन निर्माणमा हस्तक्षेप गरेको आरोप। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी र मच्छिन्द्र क्लबले अङ्क बाँडे, साबिकको विजेता लिगको शीर्ष स्थानमा कायमै। जर्मन चान्सलर एङ्गेला मार्केल रुस जाँदै मध्यपूर्वको सङ्कटबारे राष्ट्रपति भ्लादिमिर पुटिनसँग छलफल गर्ने। पाकिस्तानको पेसावर सहरमा सिख युवकको गोली हानी हत्या, अल्पसंख्यकहरू त्रसित। र डढेलोको सङ्कट भोगिरहेको अस्ट्रेलियामा पानी पर्यो, वर्षाले केही राहत।
अब एउटा रोचक प्रसङ्ग। तपाईले दुनियाँका ठूला ठूला साम्राज्यका इतिहासमा पढ्नु भएकै होला। बेलायती साम्राज्य, जङ्गेज खाँको आधिपत्य। यी केही इतिहासहरू मात्र हुन्, तर सानो संसारमा शासन गर्नेहरू पनि छन्। अर्थात् एउटा परिवार जति मानिस बस्ने राज्यका राजा पनि रहेका छन् यो संसारमा। यो हेर्नुहोस्।
विश्वमा एकजना यस्ता बादशाह छन् जसको राज्यमा जम्मा 11 जना मानिस बस्दछन्। नाम मात्रैका ती राजाले नोकर चाकर कजाउने होइन, आफै डुङ्गा र होटल चलाएर गुजारा गर्दछन् अनि कट्टु र चप्पलमा जिन्दगी बिताउँछन्। यस्ता राजाले शासन गर्ने उक्त राज्यको नाम किङडम अफ टाभोलारा हो। इटालीको सार्डिनिया प्रान्त नजिक भूमध्य सागरमा एउटा सानो टापु छ। सोही टापुमा ती राजाको राजतन्त्र कायम छ। यो टापु राज्य इटाली भन्ने देश अस्तित्वमा आउनु अगाडिबाटै अस्तित्वमा छ। टाभोलारा टापुमा फैलिएको उक्त राज्यको क्षेत्रफल 5 वर्ग किलोमिटर रहेको छ। उक्त टापुका राजाको नाम टोनियो बर्तिलिओनी हो। राजा बर्तिलिओनीका अनुसार उनका जिजुबाजेका बुबा गुसेप सन् 1807मा एकै घरका दुई दिदी बहिनीसँग भागी बिहे गरेर इटालीबाट भाग्दै उक्त टापुमा आएका रहेछन्। त्यस समयमा इटाली छुट्टै देशको रूपमा थिएन, तर सार्डिनिया सुबा चाहिँ एउटा अलग्गै साम्राज्यको रूपमा थियो। त्यहाँ दुई महिलासँग बिहे गर्नु कानुन विपरीत थियो। त्यसैले उनी सजायबाट बच्नका लागि उक्त टापुमा गएका रहेछन्। उनी सो टापुमा गएर बसोबास गर्न थाले। सो टापुमा सुनौला दाँत भएको प्रजातिको बाख्रा पनि पाइने रहेछ। त्यसका बारेमा सार्डिनियाका राजाले थाहा पाए र बाख्राको शिकार गर्न टाभोलारा टापुमा पुगे। सार्डिनियाका राजा बाख्राको शिकार गर्न गएका बेला गुसेपका छोरा पाओलेले राजालाई सहयोग गरे। गुसेपले चाहिँ आफू त्यो टापुको राजा भएको भन्दै सार्डिनियाका राजासँग मित्रता गरे। सार्डिनियाका राजा 3 दिनसम्म सो टापुमा बसेर घर फर्किए। सार्डिनिया फर्किएपछि ती राजाले टाभोलारा टापु छुट्टै राज्य भएको घोषणा गरिदिए। त्यसयता यो राज्य अस्तित्वमा छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अमेरिका इरानबीच युद्धको तनाव बढेसँगै खाडी क्षेत्रमा रहेका नेपालीबारे सरकारले देखायो चासो, सुरक्षित र दूतावासको सम्पर्कमा रहन आग्रह।
कंग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध रणनीति तयार गर्न असन्तुष्ट पक्ष र जिल्ला सभापतिहरू भेलामा विवाद बढ्दै गएको प्रति कार्यकर्ता भने निराश।
संस्थापन पक्ष र पार्टी सभापतिले नै नेपाली काङ्ग्रेस चाहिँ विवादित गर्न खोजेको जस्तो हामीलाई अनुभूति भएको छ।
झापाको मेची नदी पारीका नेपाली भारतीय दादागिरी सहन बाध्य, आफ्नै जमिनको भोग चलन गर्न पनि सकस, सरकारले पीडा नसुनेको पीडितको गुनासो।
ड्युटी बस्छ, उनीहरूले भन्छ उता नेपाल लानु हुँदैन। अनि हामी जबरजस्ती भन्छ हामी यो नेपालको जग्गा हो, हामी किन नेपाल लानु पाउँदैन।
ए डिभिजन लिगको पाँचौं चरणको खेल सुरु। एनआरटी र जावला खेल बीचको खेल बराबरीमा। मनाङ र मच्छिन्द्रका खेलाडी बीच मैदानमै झडप।
र अमेरिकी आक्रमणमा मारिएका इरानी कमान्डर सुलेमानीको शव इरानमा, परमाणु सम्झौता नमान्ने इरानको घोषणा।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।